आजको भिडियोमा हामी डेबिट र क्रेडिट कार्डमा लेखिएका प्रत्येक विवरण के हो र किन महत्त्वपूर्ण छ भन्ने कुराको जानकारी लिनेछौँ। हामी दिनौँ जस्तो कार्ड प्रयोग गर्छौँ, अर्थात् ब्याङ्क कार्ड युज गर्छौँ कुनै पनि पेमेन्टहरू गर्नको लागि। सो आफूले युज गर्ने कार्डको बारेमा जान्नु हाम्रो फर्स्ट प्रायोरिटी हुन जान्छ। So let's start the video है त। सबैभन्दा पहिले कार्डको माथि अगाडि भागबाट सुरु गरौँ। यहाँ माथि देखिने ब्याङ्कको नाम हो। यो ठाउँमा चाहिँ ब्याङ्कको नाम हो, जुन ठाउँमा कुनै तपाईँको जस्तो तपाईँको कुनै ब्याङ्कमा कार्ड छ भने, जस्तो तपाईँले कुमारी ब्याङ्कबाट कार्ड लिनुभएको छ भने कुमारी bank limited, NIC Asia bank limited, sunrise bank limited यसरी लेखेको हुन्छ है त। सो त्यो चाहिँ ब्याङ्कको नामको पार्ट भयो। यसरी चाहिँ कुन ब्याङ्कको कार्ड हो भनेर चाहिँ थाहा हुने भयो। त्यसपछि यसको छेउमा एउटा देखिने सानो चम्किलो भाग छ नि, सिम कार्ड जस्तो, के अरे होलोग्राम जस्तो हो, त्यो चाहिँ होलोग्राम नै हो। यो कार्डको सुरक्षाको विशेषता हो, जसले नक्कली कार्ड पहिचान गर्न मद्दत गर्दछ। तपाईँको कार्ड जेन्युन हो कि होइन त्यो बारेमा थाहा पाउनको लागि यसले एकदमै इम्पोर्टेन्ट रोल खेल्छ है। सो त्यसपछि आउँछ 16 अङ्कको कार्ड नम्बरमा। यतापट्टि मैले यो हाइलाइट गरेको छ नि, हो यो चाहिँ कार्ड नम्बर हो। यो नम्बर हरेक कार्डको लागि फरक फरक हुन्छ, कुनै पनि कार्डमा सेम नम्बर हुँदैन। अनलाइन भुक्तानी गर्न, ब्याङ्क सेवा वा कार्ड पहिचानको लागि यो नम्बर प्रयोग गरिन्छ। त्यसपछि जाउँ कार्ड नम्बरको तलपट्टि लेखिएको कार्ड धारकको नाम भन्नेमा कार्ड बियरर कसको नाममा कार्ड इस्यु भएको हो भनेर जानकारी दिन्छ। त्यसपछि अब कार्डको अगाडि भागमै रहेको अर्को महत्त्वपूर्ण जानकारी है त, एक्सपायरी डेट अर्थात् कार्डको म्याद सकिने मिति। जस्तो यहाँ चाहिँ 01/25 छ भने यसको मतलब के हो भने यो कार्ड चाहिँ जनवरी 2025मा चाहिँ एक्सपायर हुँदैछ। यो कार्ड एक्सपायर भइसकेपछि कुनै पनि ब्याङ्कमा, कुनै पनि पेमेन्ट पोर्टलमा यो कार्ड एक्सेप्ट हुँदैन। सो कार्ड एक्सपायर भएपछि तपाईँले पर्टिकुलर ब्याङ्कमा गएर नयाँ कार्ड इस्यु गर्नुपर्ने हुन्छ या त्यही कार्डलाई रिन्यू गर्नुपर्ने हुन्छ है त। त्यसपछि अब जाउँ कार्डको पछाडिपट्टि। यहाँदेखि नै कालोपट्टि म्याग्नेटिक स्ट्रिप भनिन्छ यसलाई। यसमा कार्ड सम्बन्धी जानकारीहरू स्टोर गरिएर राखिएको हुन्छ, जसलाई स्वाइप गर्दा मेसिनले पढ्न सक्छ है त। सो त्यसको तलपट्टि सेतो भाग हुन्छ जसलाई सिग्नेचर प्यानल भनिन्छ। यसको तलपट्टि जुन सेतो भाग छ नि यसलाई सिग्नेचर प्यानल भनिन्छ। कार्ड प्राप्त गरिसकेपछि कार्ड बियररले यसमा साइन गर्नुपर्ने हुन्छ, मैले यो कार्ड रिसिभ गरेँ भनेर एक्नोलेज गर्नलाई। तर अहिले म्याक्सिमम् ब्याङ्कहरूले चाहिँ यसमा सिग्नेचर गराउँदैन। केही वर्ष अगाडिसम्म चाहिँ धेरैवटा ब्याङ्कहरूले चाहिँ यसमा सिग्नेचर गराउँथे। त्यसपछि एकदमै इम्पोर्टेन्ट र संवेदनशील, भेरी सेन्सिटिभ चाहिँ यो सिभिभी भन्ने हो। यसको फुल फर्म चाहिँ कार्ड भेरिफिकेसन भ्याल्यु भन्ने हुन्छ होइन। यो चाहिँ 3 डिजिटको हुन्छ जुन कार्ड पछाडिपट्टि लेखिएको हुन्छ। अनलाइन पेमेन्ट गर्दा या फोन मार्फत पेमेन्ट गर्दाखेरि यो कार्ड धेरै नै इम्पोर्टेन्ट हुन्छ। सो कार्ड नम्बर, तपाईँको एक्सपायरी डेट र यो सिभिभी चाहिँ तपाईँले एकदमै एकदमै आफूसँग गोप्य राख्नुहोला, कसैलाई सेयर गर्नु हुँदैन। स्पेसली यो सिभिभी भनेको चाहिँ तपाईँको पासपोर्ट जस्तै हो, कसैलाई दिन हुँदैन। सो यो त थियो तपाईँले आफ्नो कार्डको बारेमा जान्नै पर्ने महत्त्वपूर्ण जानकारीहरू। सो यस्तै भिडियोहरू चाहिन्छ भने तपाईँहरू कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सो आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। Thank you so much, bye.